7 megahertz. It's news time. The news time is sponsored by Namo Buddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको मध्याह्न 12 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। अब खबर विस्तारमा। नेकपा माओवादी केन्द्रको आज आकस्मिक रूपमा बसेको बैठकले केही महत्वपूर्ण निर्णय गरेको छ। आकस्मिक रूपमा आज बिहान बसेको केन्द्रीय समितिको बैठकले पार्टी छाडेका स्थानीयदेखि केन्द्रीय तहसम्मका नेताहरूमाथि कारवाहीको निर्णय गरेको छ। भर्चुअल माध्यमबाट बसेको उक्त बैठकले माओवादी केन्द्रबाट चुनाव जितेका र हाल अरू पार्टीमा प्रवेश गरेकाहरूमाथि कारवाहीको निर्णय गरेको हो। स्थानीय तहका 18 सहित केन्द्रीय समितिका केही नेताहरूलाई पार्टी छोडेको भन्दै माओवादी केन्द्रले केन्द्रीय समितिबाट कारवाहीको निर्णय गरेको हो। केन्द्रीय समितिबाट कारवाही हुनुपर्ने प्रावधानका कारण यसअघि गरिएको कारवाहीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि आज आकस्मिक रूपमा बसेको बैठकले सो निर्णय गरेको हो। यसअघि गत लीलामणि पोखरेल, देव गुरुङ लगायतका नेताहरू निर्वाचन आयोग पुगेर पार्टी छाडेकाहरूको दल त्याग गरेको सूचना प्रकाशित नगरेको भन्दै आयोग पदाधिकारीको ध्यानाकर्षण गराएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज पनि विभिन्न प्रदेशका नेताहरूसँग छलफल जारी राख्ने भएका छन्। आगामी 14औं महाधिवेशन पुनः सभापतिको पदमा उम्मेद्वार बन्न लागेका देउवाले आफूलाई सभापति पदमा पुनः विजयी गराउन आग्रह गर्दै प्रदेशका नेताहरूसँग छलफल चलाइरहेका छन्। आज देउवाले काठमाडौँमा उपलब्ध आफू निकट लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नेताहरूसँग आफ्नै निवास बुढा नीलकण्ठमा छलफल गर्न लागेका सभापति देउवाका सहयोगी भानु देउवाले जानकारी दिएका छन्। हिजो देउवाले बागमती र गण्डकी प्रदेशका नेताहरूसँग छलफल गरेका थिए। शनिबार उनले प्रदेश 1 र 2 का नेताहरूसँग छलफल गरेका थिए। कांग्रेसले पछिल्लो पटक कार्यतालिका संशोधन गर्दै आगामी भदौ 17 देखि 20 गतेसम्म काठमाडौँमा पार्टीको 14औं महाधिवेशन गर्ने तयारी गरेको छ। यो महाधिवेशनमा पनि देउवाले आफू सभापतिको दावेदार रहेको सार्वजनिक गरिसकेका छन्। उनले पुनः सभापति बनेर पार्टीलाई पहिलो नम्बरमा ल्याउने प्रतिबद्धता आफ्ना छलफल तथा बैठकहरूमा व्यक्त गर्दै आएका छन्। नेपाल ट्रेड युनियन महासंघ जेफन्डको बागमती प्रदेश कमिटिले सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीका बाढी पीड़ितको आवास पुनर्निर्माणमा स्वयंसेवी खटाउने भएको छ। जेफन्ड बागमती प्रदेशका अध्यक्ष रामहरि नेपालले एक विज्ञप्ति जारी गर्दै बाढी पहिरो पीड़ितको निजी आवास पुनर्निर्माणका लागि जनशक्ति खटाउने जानकारी दिएका हुन्। स्वयंसेविकाका रूपमा दक्ष जनशक्ति खटाउन आफूहरू तयार रहेको बताउँदै अध्यक्ष नेपालले उद्धार र राहत वितरणमा पनि स्वयंसेवक खटाइने जानकारी दिएका छन्। अध्यक्ष नेपालले हेलम्बु सहितका क्षेत्रमा राहत पुग्नै नसकेको र सहज स्थानमा राहत वितरणमा भइरहेको होडबाजी रोक्न पनि माग गरेका छन्। एकद्वार नीतिबाट सबै पीड़ितको घर घरमा राहत पुर्याउनु पर्ने माग गर्दै अध्यक्ष नेपालले त्यसका लागि आवश्यक जनशक्ति खटाउन आफूहरू तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। मोरङमा टिप्परको ठक्करबाट नेपाली कांग्रेस धनकुटाका सचिव कृष्ण थापाको निधन भएको छ। धनकुटाबाट झापा जाने क्रममा गैराती मोरङको विराट चोकमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा थापा सहित दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा धनकुटा पाखरीवासका 50 वर्षीय कृष्ण बहादुर थापा र सुनसरीको इटहरी उपमहानगरपालिका 4 का अन्दाजी 35 वर्षीय दिपु शाहको मृत्यु भएको हो। थापा नेपाली कांग्रेस धनकुटाका जिल्ला सचिव हुन्। शाह बेलबारी स्थित एनएमबी बैंक शाखा कार्यालयका कर्मचारी रहेका छन्। दुर्घटनामा थापाका भाइ 27 वर्षीय भीमबहादुर थापा गम्भीर घाइते भएका छन्।
र पर्साको वीरगञ्ज 8 स्थित नेपाली सेनाको चण्डी प्रसाद गढका एकजना सिपाही गोली लागेर घाइते भएका छन्। पोखरिया नगरपालिका 5 सतबरिया घर भएका 22 वर्षीय श्यामबाबु प्रसाद चौहान घाइते भएका हुन्। उनको घाउ हेर्दा गोली छेडेर बाहिर निस्किएको जस्तो देखिएको छ। आफैले बोकेको राइफल पड्किएर उनी घाइते भएको सैनिक स्रोतले बताएको छ। गढको कार्यालय भवन पछाडिको पोस्टमा सिपाही नरेश गुरुङसहित हिजो साँझ 6 बजेदेखि 9 बजेसम्मको पोस्ट ड्युटीमा चौहान खटिएका थिए। ड्युटीमै रहेको बेला गैराती 8:35 जाँदा गोली पड्किएको आवाज आएको थियो। त्यतिखेर नरेश गुरुङ टोयलेटमा गएका थिए। ब्यारेकभित्र रहेका सैनिकहरू गई पोस्टमा चढी हेर्दा श्याम बाबुले कोतबाट आफ्नै नाममा बुझेको M16 हतियारबाट एक राउन्ड फायर भएर घाइते अवस्थामा देखिएको थियो। उनलाई तत्काल उपचारको लागि नारायणी अस्पताल वीरगञ्जमा लगिएको थियो। लापरवाहीले घटना घटेको हो वा आत्महत्या प्रयास हो भन्ने बारे पछि अनुसन्धान गरिने गढका गणपति कणेल मदनजङ राणाले जानकारी दिएका छन्। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको मध्याह्न 12 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।